गायिका एलिना चौहानले चरित्र हत्या गर्ने चार जना विरुद्ध साइबर ब्युरोमा दिइन् उजुरी। पछिल्लो समय सामाजिक सञ्जालमा भइरहेको चरित्र हत्या र नकारात्मक टिप्पणीबाट आजित भएकी गायिका एलिना चौहानले कानुनी उपचार खोजेकी छन्। उनले आफ्नो चरित्र हत्या गर्ने चार जना व्यक्ति विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा सोमबार औपचारिक उजुरी दर्ता गरेकी हुन्। ब्युरोमा उजुरी दिएपछि उनले आफूले यसअघि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकै व्यक्ति मध्येबाट चार जना विरुद्ध निवेदन दिएको जानकारी दिइन्। यस विषयमा प्रधानमन्त्रीको समेत साथ रहेको र ब्युरोले पनि सहयोग गर्ने आश्वासन दिएको छ, उनले भनिन्। आफ्नो चरित्र हत्या गर्नेहरूलाई कानुनी कटघरामा ल्याउन आफू सक्रिय रूपमा लाग्ने बताउँदै उनले दोषीलाई खोज्ने र पहिचान गर्ने काममा समेत सघाउने प्रतिबद्धता व्यक्त गरिन्। दोषीहरूलाई खोज्ने काम मेरो, कारवाही गर्ने काम ब्युरोको हो, म सहयोग गर्छु, चौहानले थपिन्। उनीहरू पक्राउ परेपछि पत्रकार सम्मेलन गरेरै सार्वजनिक गरिनेछ। गायिका चौहानले दोषीलाई सामान्य धरौटी वा पैसा तिरेर छुट्ने अवस्था आउन नदिन र कानून बमोजिम पूर्ण सजाय दिलाउन आफू लागि पर्ने कुरा व्यक्त गरिन्। कानुनी प्रक्रिया अगाडि बढाए पनि सामाजिक सञ्जालमा हुने नकारात्मक टिप्पणी र चरित्र हत्या विरुद्ध आफ्नो अभियानलाई निरन्तरता दिने उनले स्पष्ट पारिन्।
नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लागो, जति सह्यो त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो अनि मैले के सोच्थेँ भने भर्खर भर्खर भइरहेछ यो कुराहरू, तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो जति चुप लाग्यो तिमीहरूले त्यति हेप्ने। मेरो पर्सनल लाइफको कुरालाई तिमीहरूले यसरी जोडेर दिनै पछि वर्षौँ पछि भनेको भने गर्नुपर्छ। नेपालमा मान्छेहरूले यही चिजदेखि डराउँछन् क्या, छोरी मान्छेहरू के भन्ला के गर्ला यही चिजदेखि डराउँछ क्या। तिमीहरूले यसरी बाँच्न दिँदैनौ नि त, आफ्नो तरिकाले खुसी भएर कोही बाँच्छु भन्यो भने तिमीहरूले बाँच्नै दिँदैनौ क्या, तिमीहरूले बाँच्नै दिँदैनौ। मऱ्यो भने चाहिँ झुन्डेर मऱ्यो या कसैले मार्यो, आगो लगाएर मार्यो केटीलाई भने बिचरा जस्टिस भन्ने पनि तिमीहरू नै हुन्छौ। अनि कसैले आफ्नो लाइफमा ल म अगाडि बढ्छु, म यस्तो चिजहरूबाट निस्केर म आफ्नो गरी खान्छु भन्यो भने तिमीहरूले बाँच्न पनि दिँदैनौ। जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, जहिले जहिले यस्तै, कतिचोटि भन्नु, अस्ति पनि लाइभमा आएर मैले भनेको थिएँ। अब यो कमेन्ट बाहिर निकाल्ने काम भइरहेछ मेरो। अब यो पछाडि चाहिँ सिधै तिमीहरूलाई केस, म माफी पनि दिनेवाला छैन। अहिले मैले एउटा फेक एकाउन्ट विष्णु सापकोटा लेखेर बनाएको फेक एकाउन्ट भेटाएर त्यो फुच्चेलाई मैले सबै भिडियोहरू डिलिट गर्न लगाइसकेको छु। त्यसले मलाई सरी भनेको भएर मैले त्यसलाई माफ दिएको। त्यसले दुनियाँसँग जोडेर मेरो भिडियो हाल्दै क्याप्सन हाल्दै मिलन भयो के भयो भन्दै हालेर दुनियाँ भ्रम फैलाइरहेको थियो। त्यसको आइडी चाहिँ पत्ता लागिसक्यो, त्यो सानो सानो फुच्चे रहेछ, त्यही भएर त्यो माया लागेर मैले त्यसलाई माफ गरिदिएको छु। अब यसरी नै फेक आइडी चलाउने, चरित्र हत्या गर्ने वाला कमेन्ट गर्नेहरू सबैजनालाई एक एकजनालाई म एक्सन लिन्छु। त्यसको लागि मैले कामै छोडेर बस्नु पर्यो भने पनि म 3-4 दिन कामै छोड्छु। तपाईँहरूले जेसुकै सोच्नु, जेसुकै गर्नु, जेसुकै भन्नु मलाई कुनै मतलब छैन। धन्यवाद।